हेलो गाइज, गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ फेरि हिजो हामी बेलुका 9:30मा आइपुगेको थियौँ होला काठमाडौँ। अनि एकदमै थकाइ लागेर अलिक धेरै नै सुती पठाइएछ। अनि अब अहिले बिहान त के भन्नु, दिउँसोको 12:47 भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। अब अनि अलिक थकाइ लागेर हिमालतिरको हावापानी र यहाँको हावापानी अलिकति फरकै हुन्छ नि त। अनि अलिकति रुगाहरू पनि लागिरहेछ। अनि त्यस्तो साह्रो गाह्रै त परेको छैन, अलिकति थकाइ चाहिँ पुगेको थिएन। अनि आज अलिक अबेरसम्म सुत्यो होइन। अनि अब त्यही हो। अनि खानासाना खाएर यसो भ्लग स्टार्ट गरेको। हाम्रो चाहिँ अवस्थाहरू एकदमै हिजो ल्याएको सामानहरू सब यतातिर यस्तो छरप्रष्ट देख्न सक्नुहुन्छ। सब कति चार्जहरू सब सकेकोहरू चार्ज गरेँ होइन, फोनमा पनि चार्ज थिएन अनि चार्ज गरिसकेँ। यो सब सामानहरू यतातिर लथालिङ्गै छ, मिलाउन पनि भ्याएको छैन। अनि अब बिस्तारै मिलाउँला होइन, के भयो र फरक परेन। यतातिर जताततै छ। यहाँनिर पनि यो सब धुनुपर्ने एक भाँडा भएको छ होइन। यही सब यतातिर कोही सुकाउने सुकाइसकिएको छ। अनि त्यही त हो गाइज, हाम्रो चाहिँ दिनहरू देखिहाल्नुभयो तपाईँहरूले। हाम्रो भ्लगहरू कस्तो लाग्यो यसो कृपया प्रतिक्रिया दिनु होला। बुढी के छ, ठिक छ? नुहाइसकेको?
नुहाइसकेको, घाम तापेर बसेको यहाँनिर।
के छिटो त हौ?
यति धेरै फोहोरी भइएछ राम, नगरेर र यो के हो यो?
कसको ठिक छ त?
अझ यो नङ सबै काटेर यतिको देखेको छ, नत्र है के भएको त।
मैले पनि साँच्चै अघि आएर नङ चाहिँ काटेको है,
यहाँ खुट्टाको हेर्नु है, खुट्टाको है यो।
त्यो त काट्नु मेरो, मैले चाहिँ खुट्टाको नङ काटेँ सबै। के हो भने त अलिकति नङहरू बढेछ, काट्न पनि नपाइरहेको थियो। गाउँ गएको, गाउँबाटै गएको हो नि त हामी, अनि काटिएन। माथि त हिमालमा चाहिँ त्यो जस्तो ट्रेकिङ बुटहरू, यो ट्रेकिङ बुट हो मेरो हाम्रो। यहाँ चाहिँ यसको यो तल यति यति मात्रै पुग्थ्यो होइन, तर अब हिमालमा त्यस्तरी ओह्रालोले हुँदाखेरि त त्यो झर्छ नि त। अनि त्यसमा चाहिँ त्यो यस्तो नङको टुँडोले चाहिँ ठक ठक ठोकेर यस्तो गाह्रो भएको कि यहाँ हेर्नु न, यो अलिकति ठिक भइहालेछ। यस्तो भएको सबै तरिकाले बिजोक भएको थियो। त्यही हो गाइज, अब साह्रो रमाइलो भयो यसपालि हाम्रो हिँड्नलाई जुरेको रहेछ बुढाबुढीको होइन। अब एकदम रमाइलो भयो। अनि अब हामी भनेको यसो विचार गर्दाखेरि समयमै घुम्नु डुल्नु रहेछ। अब पछिको समयमा अब अलिकति घुमफिर गर्ने पनि माहौल मिल्दैन, अलिकति सकिँदैन पनि भन्छन् मान्छेहरूले। त्यही भएर मैले चाहिँ यसपालि चाहिँ सोच गरेर हिँडेको। अनि त्यो सायद राम्रो पनि को लागि भन्नुभएको होला होइन। अब पछि भएपछि अब बालबच्चाहरू भइहाल्छ, त्यसरी बच्चाहरूसँग हिँड्ने कुरो हुँदैन, अलि ठुलो बनाउनु पर्छ। ठुलो भइसकेपछि हिँड्छु भन्दाखेरि बुढेसकाल लाग्छ, हिँड्न सकिँदैन होला होइन। यसपालि रमाइलै भयो यात्राहरू। अनि मेरो भिडियोमा सबै कुराहरू त मैले अटाउन सकिनँ होला, भए पनि अहिले चाहिँ म अलिकति एक्सप्लेन गर्दैछु। एकदम रमाइलो भयो बुढाबुढीको यात्रा होइन। अब साथीभाइहरू पनि लिएर जान सकिन्थ्यो, तर अलिकति सबैसँग हाम्रो प्लानिङहरू पनि मिलेन होइन जानको लागि। जे होस् हामी बुढाबुढी गयौँ, रमाइलो गऱ्यौँ, आयौँ। अब अरू त के नै भन्नु र, अब यात्राहरू साह्रै नै फन्टास्टिक थियो, अनएक्सपेक्टेड रमाइलो पनि थियो। अनि त्यो पिके पिक पुग्नको लागि चाहिँ अब अलिकति हिँडाइमा चाहिँ अलिकति गाह्रो परेको थियो, भए पनि माथितिर पुगेपछि कति रमाइलो होइन, त्यो त अब छँदैछ, देखिहाल्नुभयो होला। अनि बाँकी कुरो चाहिँ कस्तो हो भने अब आर्थिक हिसाबले पनि अब त्यहाँ पुगिराख्दाखेरि चाहिँ धेरै धेरै खर्च भयो होला भन्ने पनि त हुनसक्छ होइन। सबैले जिज्ञासा त्यो हो नि त, यिनीहरूले टन्नै खर्च गरेर गए भन्दाखेरि त्यो चाहिँ होइन। किन होइन भनेदेखि हामी चाहिँ त्यहाँ जाँदाखेरि लगभग लगभग 5-6 हजारमै हामी चाहिँ घुमेर आएछौँ क्या। आउँदाखेरि हिसाब गर्दै गर्दै आयो। माथि पिके पिकमा जुन होमस्टेमा बसियो त्यतातिर पनि एकदम खानाहरू नि राम्रो, सेवा सुविधा नि राम्रो, त्यस्तो हिमालमा खानेकुराहरूको रेट पनि सस्तो है, रिजनेबल प्राइस भनौँ न होइन। यस्तो दामी लाग्यो क्या त्यो ठाउँतिर। अनि पिके पिक यतापट्टि थियो, पारिपट्टि अर्को लामजुरा भन्ने रहेछ त्यो ठाउँ, त्यो चाहिँ हामी गयौँ न होइन। पिके पिकभन्दा अलिकति हाइट कम रहेछ लामजुराको, देखिन चाहिँ त्यो हिमालय देखिन त्यहाँबाट पनि, त्यही भएर हामी त्यहाँ गयौँ न, पिके पिकमै घुम्यौँ मजाले। अनि मान्छेहरूले चाहिँ त्यहाँ भन्दै थियो कि अब 20-25 मिनटभन्दा चाहिँ बस्नै सक्दैन भन्दै थियो नि त। अनि हामी त एकदमै एकदमै कस्तो भनौँ न, अब एकदम जाडो के, अफ सिजनमै गएको रहेछौँ के, एकदम त जाडो, पुसको जाडोमा होइन कस्तो हुन्छ त, अब हिमालमा झन् कस्तो हुन्छ। अनि त्यसो भए त 20-25 मिनट पनि बस्न सक्दैन भन्ने थियो, अलिकति मनमा पनि ढुकढुक भइरहेको थियो, तर पनि गइयो। जाँदाखेरि त हे भगवान् भइहाल्यो नि, त्यहाँ गएपछि त हामी त 3 घन्टा बसेर आएको गाइस, 3 घन्टाभन्दा पनि माथि बसेर आएको के। 7 बजे त त्यहाँ अगाडि पुगिसकेको थियौँ हामी, 10 बजेपछि झरेको हो के। अनि यस्तो मजा गरियो, यस्तो रमाइलो गरियो है। सबै कुराहरू मैले फोनमा अब हामीले चाहिँ कैद गर्न सक्यौँ न, किनभने धेरै जस्तो चाहिँ बसियो क्या त्यहाँ, एकदम रमाइलो। डाँडा काँडाहरू, डाँडाहरू पनि तल होचो देखिने, हिमाल अगाडि देखिने, ऐना जस्तो, यस्तो रमाइलो भयो, साह्रै रमाइलो भयो। म यताउता यता जान्छु यता जान्छु छटपट्टि गएर जस्तो भनिरहेको छु कि गाइस होइन, तर यस्तो रमाइलो भयो। अर्को कुरो चाहिँ के चाहिँ हो भने अब हामी त त्यहाँसम्म त गयौँ, तर जाँदै गर्दाखेरि चाहिँ हामीलाई पुर्याउने साधन मेरो एकदमै अत्यन्त प्रिय चाहिँ साधन भनेको चाहिँ यो हो। ट्याडान खोलिदिइहालौँ है त, के छ यसको अवस्था, यसले हामीलाई चाहिँ कहाँसम्म पुर्यायो, हामीलाई नेपाल घुमाएर ल्यायो, नेपाल घुमाउँछ यसले। र मेरो एकदम विश्वासिलो, मलाई एकदमै कम्फर्टेबल, अनि म जति पनि सामान बोकेर हिँड्न सक्ने होइन, म जति पनि सामान बोक्दा पनि म ढुक्क भएर चलाउन सक्ने मेरो वान एन्ड वानली साधन चाहिँ यही नै हो गाइज, देख्न सक्नुहुन्छ। यसले हामीलाई साह्रै हिमालमा पनि पुर्यायो, तराईमा पनि लिएर गइसकेको छ। मैले भिडियो नगरे पनि, तर यस्तो मजाले लगेर गएको छ। म एकचोटि यसलाई स्टार्ट गर्छु, स्टार्ट पनि हुन मान्छ कि मान्दैन, स्याट्ट लाएर अब म स्टार्ट गरिदिन्छु। वान ट्यापमा स्टार्ट चाहिँ हुन्छ है, जे जस्तो भए पनि। हेर्नु न, लट पनि यस्तो पुरानो लट छ, 37 लट हो होइन। 37 लटको भयो भने यो त अब लगभग आज 2025 भनेपछि यो 2009 मोडलको हो। यो लगभग 16 वर्षमा पहिलाको हो क्या यो बाइक चाहिँ। अनि यस्तो विश्वासिलो छ, यस्तो राम्रो तान्छ होइन, मलाई एकदमै मनपर्ने। अनि यसले त मलाई त्यस्तो गुण गरेको छ यार गाइज, मलाई एकदम गुण गरेको बाइक भएको हुनाले मैले यसको एकदमै धेरै वर्णन गरिरहेको छु। मलाई अहिलेसम्मको अवस्थामा चाहिँ मलाई मान्छेले धोका दिन्छ, दिए होला, तर बाइकले धोका दिएको छैन अहिलेसम्म। भोलिको दिनमा दिन सक्छ है, फेरि मेसिनरी चिज हो भए पनि अहिलेसम्म चाहिँ मलाई यस्तो विश्वासिलो ठाउँ, यस्तो विश्वास दिलाएको छ। नत्र भनेदेखि त अब त्यत्रो माथि हिमालमा लगेर बाइक राखेँ अनि त्यहाँबाट हिँड्दै गयौँ, त्यतातिर बिग्रेको भए बाटोहरू कस्तो खराब खराब बाटो पनि थियो ठाउँ ठाउँमा होइन, त्यहाँ बिग्रेको भए त अनि हामी त के गर्नु होइन, त्यो भएको हुनाले त्यहाँ त गाह्रो हुन्थ्यो। लो बजेटमा गएको छौँ फेरि हामी, जस्ट घुम्नको लागि मात्रै। अनि उल्टो बाइक पनि बिग्रियो भने त के हुन्थ्यो त होइन, बनाउनु त पर्थ्यो। त्यही भएर यसलाई चाहिँ एकदमै माया छ मेरो, माया नै माया छ मेरो बाइकलाई। यसलाई चाहिँ म बाई गरिदिन्छु। यसलाई म सायद त्यो 220 बाइक चाहिँ सबैलाई नै मनपर्ने बाइक होला जस्तो लाग्छ है मलाई, किनभने सबैलाई विश्वास दिलाउन सक्ने नै बाइक हो जस्तो लाग्छ मलाई। एउटा बजाज कम्पनीले बनाएको वान अफ the best नेपालको लागि चाहिँ, अफ रोड अन रोड दुवै। अनि अब अर्को है भिजिटहरू गरौँ। यो सब आलुबारी हामीले रोपेर गएको थियौँ, अहिले आउँदा अलिकति हरियाली भएछ। हामी गएको लगभग 10-15 दिनै हुन आँट्यो। त्यति समयमा आलुहरू पलाएको पनि थिएन जाने बेलामा, सबै यतिको पलाउँदै रहेछ। अब यहाँ मजाले यहाँ घरमा बहिनीहरू भाइहरू छोडेर गएको, उनीहरूले सबैलाई मैले अडाएको पनि थिएँ, सबैले एकदमै राम्रो तरिकाले केयर गरेछन्, एकदम फलस्वरूप सबै राम्रो पनि हुँदैछ। म तपाईँहरूलाई यता पनि देखाउँछु।
यो पनि आलु यो अलिकति पछुवा रोपेको छ, त्यही भएर अलिकति यो टाइम लाग्छ। यो कच्छु यो खाने बेला भइसकेको छ, यो हामीले रोपेको हो गाइस। अनि यतातिर यस्तो यस्तो छ अवस्थाहरू चाहिँ, सागहरू पनि खाने बेला भइसकेको छ। त्यही हो, सबै बारीहरू चाहिँ हामीले मजाले लगाइसकेका छौँ। यता खेतीबालीहरू जस फल्न नफल्नु होइन, हुन नहुनु यतिको भइसक्यो, पक्कै नै राम्रै हुन्छ होला। सर्र लाएर वरिपरि सबै नै प्रायः लगाइएको छ। यो खाली जग्गाहरूमा पनि अब हामीले केही लगाउने प्लानिङ गर्दैछौँ। जे होस्, धेरै पछि फर्केर आउँदा पनि सबै चिजहरू चाहिँ राम्रो नै भइरहेको रहेछ, कुनै चिजहरू लथालिङ्ग भएर बसेको छैन। हाम्रो भालेहरू आइ हेर्न न, मान्छे देख्ने बित्तिकै के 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 दिन्छ भनेर आइहाल्छ। अघि झन् यहाँनिर मैले केही सामान लिएर दिएको राखेको समाएको भए त सब के अगाडि ग्रुप भएर आइरहेको थियो अघि त। हेर्नु न यो भालेहरू यस्तो चलाएको चलाएको छ कि यत्रो ठुलो भइसकेछ। त्यही हो गाइस, अब बाँकी काम भनेको मेरो त्यहाँ गएर
मिलाएर आइहाल्छु नि।
बाइकहरू धुनु छ मजाले, अनि अलिकति ऊ पनि गर्नु छ के अरे अब त्यत्रो हिमालमा गएर आएको छ, अब सर्भिस गर्नु छ, अब त्यो आज भ्याउँछु कि भ्याउँदिनँ त्यो पनि गर्नु छ, नुहाउनु छ, कपडाहरू धुनु छ, टन्नै छ। हेर्दै गर्नु होला मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म होइन, म के के गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त।